ईश्वरलाई धन्यवाद, पिता परमेश्वरलाई करोड करोड धन्यवाद गुरु मसीह येशूको नाउँमा। यसै गरेर पोखरामा हुनुहुने प्रकाश सर, सुशीला म्याम, सानो दुईटा नानीहरूमा पनि ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। यसै गरेर कपनदेखिबाट पोखरासम्म गएर सच्चाइको बिउ ल्याएर छर्नुहुने हाम्रो रविन्द्र सर र सन्तोषी म्यामलाई नि शिर निहुर्याएर नमस्कार भन्न चाहन्छु। त्यसै गरेर यहाँ बैतीदेखि गएर पोखरासम्म गएर सच्चाइको बिउ ल्याएर रोप्नुहुने हाम्रो अग्रज अगुवा, नेपालैभरिको अगुवा राजु श्रेष्ठ सर र राजु अधिकारी सर, हेमा म्याम, कल्पना म्यामलाई नि शिर निहुर्याएर नमस्कार भन्न चाहन्छु। यसै गरेर वाद्य वादनमा बस्नुहुने हाम्रो विश्व विनोद सरजीको टिमलाई पनि ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। टाढाबाट आउनुहुने हाम्रो ईश्वरको पवित्र सन्तानहरू पनि ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। मलाई शुभको समाचार सुनाउनु भयो शनि श्रेष्ठले, गणन चङ्गाइ गर्नुभयो राजु श्रेष्ठ सरले, उहाँलाई फेरि पनि ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। संसारिकमा हुँदा धेरै मैले दुःख र कष्ट दलदलमा फसेको थियौँ। अहिले हामी परमेश्वरको सन्तान भएको 3 वर्षको भयौँ। गवाई पनि अहिले 3 पटक मात्रै दिइसक्यो। कहिलेकाहीँ त पालो आउँछ भनेर पछि अगाडि सरेर बस्यो भने पालो आउँदैन। त्यसमा नि ईश्वरलाई पहिला आज चाहिँ अनि परमेश्वरले घरैबाट अगुवाई दिनुभयो। पहिल्यै प्रार्थनामा गवाई माइक समाउने योग्यता परमेश्वरले गर्नुभयो। ईश्वरलाई करोड करोड धन्यवाद भन्न चाहन्छु। ममा धेरै अनगिन्ती रोगहरू थियो, धेरै मलाई एकदम युरिक एसिडहरू थियो, बाथको व्यथा यस्तो 2 महिनामा मैले 2000को युरिक एसिडको औषधि खान पर्थ्यो। अहिले मैले परमेश्वरमा पाइला टेकेको मैले 3 वर्षको सन्तान भयो। अहिले मलाई त्यो युरिक एसिडको औषधि खान परेको पनि छैन, आँखा देख्ने थिएन, चस्मा लगाउनु परेको पनि छैन। ईश्वरले यति कार्य गरेर देखाउनु भएको छ। ईश्वरलाई जोर जोरले तालीले सम्मान गर्नुहोस् हजुर। ईश्वरलाई धन्यवाद भन्न चाहन्छु मसीह येशूको नाउँमा। छोरा पनि ईश्वरकै सन्तान हो, बुहारी पनि ईश्वरकै सन्तान हो, नाति पनि बुढा एउटा चाहिँ हुनुभएको छैन, तर सच्चाइमा त मलाई ल्याइरहनु भएको छ। उहाँले ल्याइरहनु हुँदा पनि उहाँ अलि धामी झाँक्रीको काम गर्नुहुन्छ, त्यही भएर उहाँ चाहिँ यसो अलमल्लमा परिरहनु भएको छ, बुझ्नु भएको छैन। हजुरहरूले प्रार्थना गरेर यसो मागिदिनु होला। ईश्वरलाई धन्यवाद भन्न चाहन्छु मसीह येशूको नाउँमा। मेरो छोरीमा पनि धेरै छोप्ने र काम्ने व्यथा थियो, अहिले त्यो पनि मसीह येशूले हट बनाएर भलचङ्गा गराइसक्नुभयो। ईश्वरलाई करोड करोड धन्यवाद भन्दै म कमला खड्कीको तर्फबाट हजुरहरूलाई नमस्कार भन्न चाहन्छु। म त केही जान्दिनँ है, मैले त केही जानेको छैन, यस्तो माइन्ड नगर्नु होला सर म्यामहरूले पनि। ईश्वरलाई धन्यवाद भन्न चाहन्छु गुरु मसीह येशूको नाउँमा। अस्ति म यो बुधबारको गवाई, योभन्दा अघिल्लो बुधबारको गवाई हो। अस्ति म आउँदाखेरि एकदम ढिला भयो, गाडीले गर्दाखेरि अलिक ढिला समयसम्म आउनु 12 बजे यहाँ महिमामा म जुटिसकेको थिएँ। अनि आउँदा आउँदै मलाई एकदम गाह्रो बनायो। अनि मैले अब के गर्नु के गर्नु भएँ, मैले प्रार्थना गरेँ। प्रार्थना गरेपछि अनि म्यामले 3वटा भजन भन्नुभयो, कल्पना म्यामले अनि अन्य भाषा गर्नुभयो। कल्पना म्यामले अन्य भाषा गर्दा गर्दै मेरो दाहिनेपट्टि गालामा प्याट्ट हिर्काएर त्यो दोस्रोवाला शैतान हो कि के हो मैले बुझ्न सकिनँ। कल्पना म्यामपट्टि गयो, मलाई भलचङ्गा भयो। ईश्वरलाई करोड करोड धन्यवाद मसीह येशूको नाउँमा। अनि हिजो मलाई एकदम त्यसपछि म घर गएर एक हप्ता मलाई आनन्द भयो। म चुप लागेर बसेँ, कामहरू गर्ने, यस्तो सबै धन्दा गर्ने बसेर घरमा र कपडाहरू धुने यता त्यता गर्ने। फेरि अस्ति ताका मलाई एकदम नराम्रोसँग दोस्रो वालाले फेरि लडायो। लडाएपछि मलाई एकदम सास फेर्न एकदम गाह्रो भयो। अक्सिजन पनि किनेर घरमै ल्याएर राखेको थिएँ। ए पिता, म भोलि गएर हजुरको गवाई भन्नेछु, हजुरको स्टेजमा गएर म गवाई दिनेछु हजुरलाई भने, जस्तो भनेको त्यस्तै आज परमेश्वरले पहिल्यै प्रार्थनामा चुनेर गवाई दिनुभयो। यसमा पनि ईश्वर पितालाई करोड करोड धन्यवाद। मसीह येशूको नाममा पिता गल्ती भुलचुक भयो क्षमा दिनुहोस्। मेरो यो गवाईले हजुरहरू सम्पूर्णलाई दबाई होस्, हजुरहरूको गवाईले पनि मलाई दबाई भइसक्यो भन्दै म कमला खड्की बिदा हुन चाहन्छु यो स्टेजबाट। धन्यवाद पिता परमेश्वरलाई करोड करोड धन्यवाद मसीह येशूको नाममा।
धन्यवाद होस् पिता परमेश्वरलाई मसीह येशूको नाउँबाट लाखौँ करोड।
अर्दलीमा बस्छु। यहाँ आउने हुने परमेश्वरको जनहरूले भरिपूर्ण आशिष, उन्नति, प्रगति। फेरि पनि पिता परमेश्वरलाई मसीह येशूको नाउँबाट लाखौँ करोड करोड धन्यवाद। यहाँ आउने परमेश्वरको जनहरूलाई मेरो हार्दिक हार्दिक नमस्कार भन्न चाहन्छु। मैले सुसमाचार पाएको मेरो मम्मीद्वाराबाट, मैले गनानसँगै गरेको चन्द्र म्यामबाट, अनि मैले वचन शिक्षा खान्छु अन्य अगु लिडर परमेश्वरको जनहरू, अन्य अगु लिडर जनहरूबाट, अनि म उत्साहित हुन्छु नै उहाँहरूबाट। म खासमा भन्नुपर्दा म बिल्कुल गरी वडा नम्बर छ, तल अर्दलीमा बस्छु। तर मलाई आज परमेश्वर पिताले परमेश्वरको यो महिमामा स्टेजमा आएर अगाडि आएर बोल्ने सामर्थ्य शक्ति दिनुभयो, त्यसको लागि पनि पिता परमेश्वरलाई मसीह येशूको नाउँबाट लाखौँ करोड करोड धन्यवाद। मेरो गवाही भन्नुपर्दा यस प्रकारको छ। संसारीमा हुँदा त कति दुःख र दलदल थियो, त्यो दुःख र दलदलबाट परमेश्वर पिताले उद्धार गराउनु भयो, त्यसको लागि पनि पिता परमेश्वरलाई मसीह येशूको नाउँबाट लाखौँ करोड करोड धन्यवाद। मेरो अस्तिको गवाही भन्नुपर्दा म गाउँबाट यहाँ आएको थिएँ, अनि आउँदाखेरि मलाई होइन गाडी चक्कर लाग्यो, अनि म सुत्दा तर मलाई धेरै गाह्रो भइरहेको थियो। अनि मैले परमेश्वरसँग मागेँ कि धन्यवाद पिता, यो त मलाई के को कारणले भएको, यो त मलाई दुष्ट शैतानको कारणले भएको होला। तपाईँको यो ज्यान शरीरमा तपाईँको मन्दिरलाई नष्ट गर्ने भनेको तपाईँले नै त्यो दुष्ट शैतानले नष्ट गर्नुहुन्छ भनेर तपाईँको शास्त्रमा लेखेको छ। त्यसैले धन्यवाद पिता, यो के को कारणले भएको हो त म त जानिनँ, तपाईँको बलवान हातमा सुम्पेको छु भनेर मैले चङ्गाइ गरेँ। त्यो पछि मलाई ठिक भयो। त्यसको लागि पनि पिता परमेश्वरलाई लाखौँ करोड करोड धन्यवाद। मेरो घर परिवारमा पनि सबै राम्रै हुनुहुन्छ, अहिले घर परिवारमा पनि सबै राम्रो हुनुहुन्छ। मेरो मम्मी कति दुःख र दलदलमा परेको थियो, तर अहिले परमेश्वर पिता हामीले साँचो मन परमेश्वर पितालाई विश्वास गरेपछि अहिले हामीलाई भलो चङ्गो छ। त्यसैले मेरो मम्मीलाई पनि साह्रै त्यो यस्तो छोप्ने व्यथाहरू हुन्थ्यो होइन, साह्रै छोप्ने व्यथाहरू हुन्थ्यो, तर परमेश्वर पिता आएपछि त अहिले हामीलाई भलो चङ्गा छ, हाम्रो मम्मीलाई पनि भलो चङ्गा लाग्नु भएको छ। त्यसको लागि पनि पिता परमेश्वरलाई मसीह येशूको नाउँबाट लाखौँ करोड करोड धन्यवाद छ। मलाई पनि भन्थ्यो मान्छेहरूले, भन्थ्यो कि तिम्रो आँखा देख्दैन होइन, तिमी अब ठुलो त अस्पताल जानुपर्छ भनेर भन्थ्यो, तर मलाई त परमेश्वर पिता हुनुहुन्थ्यो। अरूहरूले भन्दा मलाई यस्तो हुन्थ्यो कि धन्यवाद पिता, म तपाईँको सन्तानको लागि त तपाईँ नै हो धामी झाँक्री डाक्टर, म त केही गर्नु हुँदैन, तपाईँको बलवान हातमा सुम्पेको छु। परमेश्वर परमात्मा पितालाई गुरु मसीह येशूको नाउँबाट गरेर मैले निरन्तर परमेश्वरलाई प्रार्थनामा माग्न थालेपछि, तर म एक दिन त गएको थिएँ, स्कुल गएको थिएँ, स्कुल गएर यसो हेर्दा त तर मैले कहिले पनि नदेख्ने ब्ल्याकबोर्डमा आँखा थियो, त्यो बेलामा मैले यसो हेर्दा तर मैले देख्न सक्ने परमेश्वर पिताले बनाइदिनु भएको। त्यसको लागि पनि पिता परमेश्वरलाई मसीह येशूको नाउँबाट लाखौँ करोड करोड धन्यवाद छ। जब हामी परमेश्वर पिताको सन्तान भएर विश्वास गर्न सक्नु पर्यो, त्यो ठुलो कुरा भनेको विश्वास हो। त्यसैले हामी विश्वास गऱ्यौँ भने परमेश्वर पिताले केही काम गर्नुहुनेछ, सबै परमेश्वर पिताले काम गर्नुहुनेछ। हाम्रो ज्यान शरीरमा रोग प्याक नै परमेश्वर पिताले येशू मसीहको नाउँ लगेपछि त दूर भइसक्छ। त्यसको लागि पनि पिता परमेश्वरलाई मसीह येशूको नाउँबाट नै लाखौँ करोड करोड धन्यवाद छ। मेरो गवाही आज यति नै। यहाँ आउने परमेश्वरको जनहरूलाई यही गवाहीले भरिपूर्ण आशिष, उन्नति, प्रगति। फेरि पनि पिता परमेश्वरलाई मसीह येशूको नाउँबाट लाखौँ करोड करोड भन्न चाहन्छु।
परमेश्वर पिता परमात्मालाई करोड करोड धन्यवाद गर्न चाहन्छु। पर्दामा हुनुहुने प्रकाश सर, सुशीला म्यामको समस्त परिवारमा शिर निहुर्याएर नमस्कार साथै ईश्वरको भरिपूर्ण आशिष रहिरहोस् भन्न चाहन्छु। त्यस्तै गरी कपन हाइटमा हुनुहुने हाम्रो सन्तोषी म्याम, रविन्द्र सरको समस्त परिवारमा ईश्वरको भरिपूर्ण आशिष साथै नम्र नमस्कार भन्न चाहन्छु। त्यसै गरी हाम्रो यस मैफिलमा हुनुहुने चारैजना अगुवा sir ma'am, Prakash sorry Raju Shrestha sir, Raju Adhikari sir, Hema ma'am, Kalpana ma'am, ईश्वरको भरिपूर्ण आशिष साथै नम्र नमस्कार भन्न चाहन्छु। त्यसै गरी दायाँ बायाँ हुनुहुने लिडर सर म्यामहरूमा पनि शिर निहुर्याएर नमस्कार साथै ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। त्यसै गरी वाद्यवादनमा हुनुहुने विश्व विनोद सरको टिमहरूमा पनि शिर निहुर्याएर नमस्कार साथै ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। त्यसै गरी म सांसारिकमा हुँदा मलाई साह्रै समस्या थियो र यस नसा सम्बन्धी रोग, पायस, ग्यास्ट्रिक, अनगिन्ती रोगहरूले सताइरहेको थियो। त्यसै बखतमा मेरो रिता दिदीले बहिनी यहाँ आऊ, तिमीलाई पनि एकदम सन्चो हुन्छ भनेर शुभको समाचार सुनाउनु भयो।
र म यहाँ आएँ, उहाँ दिदीलाई पनि ईश्वरको भरिपूर्ण आशिष साथै नम्र नमस्कार गर्न चाहन्छु। र मलाई यहाँ आएदेखिको ग्यास्ट्रिकको पाइल्स, यस सम्पूर्ण समस्याहरू, नसाको समस्या, सम्पूर्ण समस्याहरू मसीह येशूको नाउँमा पिता परमात्माले हट गराइसक्नुभयो। पितालाई धन्यवाद गर्न चाहन्छु। र त्यस्तै गरी मेरो अस्ति बुधबारको दबाई छ। मलाई एक 10-15 दिन जति नै एकदम सुत्न नहुने, नसा एकदम दुख्ने, खुट्टा पसार्न नहुने, सुत्न नहुने, राति एकदम चाप थियो, त्यस्तो हुन्थ्यो। राति सपनाहरूमा पनि एकदम छल गर्न आउने, दुष्ट शैतान सर्पहरू आउने त्यस्तो हुन्थ्यो। अनि मैले सम्मान पनि ल्याएर हेमा म्याम, कल्पना म्यामलाई 2-3 फेरसम्म बुझाएँ। अनि त्यसै गरी अस्ति बुधबारको दिनमा त अन्य भाषा गर्दा गर्दा मलाई त एकदम भलचङ्गा ईश्वर परमात्माले भलचङ्गा राख्नुभयो। त्यसै गरी हेमा म्याम कहाँ गएर पनि मैले सल्लाह लिएको थिएँ, त्यहाँ ढुक्कसँग बस्नुहोस्, एकदम ईश्वरमा मन दिनुहोस्, सम्पूर्ण समस्याहरू गइसक्यो भन्नुभएको थियो। म म्यामलाई पनि एकदम ईश्वरको भरिपूर्ण साथै नम्र नमस्कार भन्न चाहन्छु। र मेरो अस्ति मङ्गलबारको दबाई हो। मेरो बाबु राति बिहान मम्मी सानो बाबु र म एउटा कोठामा सुतेको थियौँ, ठुलो बाबु एउटा कोठामा सुत्यो। अनि बिहान उठ्दा त बाबु 5 बजे, बिहान म 6 बजे उठेँ, उठ्दा त बाबु बेडमै सुतिरहेको ठाउँमा बाबु नै छैन। अनि ईश्वर के भइरहेको छ? अनि यता गेटमा हेरेँ, गेट पनि यता किचन कोठाबाट ढोका उहालेर गेट खोलेर बाहिर जानुभएछ। अनि घरबेटी दिदीलाई सोधेँ, दिदी यो ढोका कसले उहारेको हो, आज मेरो बाबु त सुतेको ठाउँमै छैन भन्यो। अनि त्यसपछि भन्नुभयो कि 5 बजीतिर ढोका उहारेको थियो, तिमीहरू बाहिर गयो होला भनेर म त अस्तै गरिनँ भन्नुभयो। ईश्वर आज मलाई के हुँदैछ, दुष्टले किन चलाउँदैछ, ईश्वर हजुरको सन्तान हो नि त भनेर एकदम ढुक्क डर त लागेन है, तर ईश्वर हुनुहुन्थ्यो। अनि त्यस पछाडि भाउजू, दाइ भाउजूलाई फोन गरेँ, मेरो भाउजू एकजना हुनुहुन्छ। अनि भाउजूले भन्नुभयो, नानी ढुक्कसँग बस्नुहोस्, कहीँ जानु भएको छैन, सम्मान उठाउनु, म सरलाई फोन गर्छु। मैले सरलाई फोन गरिसकेँ, तपाईँ ढुक्कसँग बस्नुहोस्, घर जानुभयो कि ढुक्कसँग बस्नु भन्नुभयो। तर मैले अब ईश्वर आजसम्म घर छोडेर बाबु कहीँ गएको छैन, त्यस्तो बाहिर पनि जाँदैन, के भयो भने उसलाई एकदम पढ्न चाहिँ अल्छी लाग्ने। अनि इक्जाम आएको म पढ्दिनँ मम्मी भन्थ्यो, साथमा पढ्दैछ। अनि बाबुले भन्नुभयो, अनि इक्जाम आउँथ्यो, अब पक्कै ल त्यसलाई पढ्न अल्छी लाग्यो, अब इक्जाम आउँदैछ कहाँ गयो, अब साथीसँग बाहिर गयो कि भन्यो। अनि बाबालाई फोन गर्ने, सरलाई होटेलमै हुनुहुन्थ्यो। अनि होटेलमा त्यो दिन आउनु भएको थिएन, अनि होटेलबाट उनिखेर आउनुभयो, यता बसपार्कतिर आउनुभयो, दाइ भाउजूसँग जानुभयो, सोध्नुभयो। अनि भाउजूले पनि त्यहाँबाट फेरि म सानो बाबुलाई स्कुल पुर्याएर हेमा म्याम भाटा गएर सल्लाह लिएँ, म्याम मेरो बाबु त आज बिहान उठेर कहाँ जानुभयो थाहै छैन, घर जानुभयो कि जस्तो लाग्छ होइन, ल तपाईँलाई अनि केही गाली गर्नुभएको थियो भने नाइ केही गरिनँ मैले भन्दै थिएँ। त्यस पछाडि त ल ढुक्कसँग बस्नुहोस्, तपाईँको बाबु घर जानुभयो भने घर पुगिसक्नुभयो, ढुक्कसँग बस्नुहोस् थाहा हुन्छ भने नि सर 3 बजेभित्रमा घर गयो नि गोर्खा 3 बजे पुग्छ गाडीमा, 3 बजेसम्म मेरो बाबुको खबर आउनुपर्छ ईश्वर भनेर त्यस पछाडि गएर सम्मान उठाएर ईश्वरसँग एकदम प्रार्थनामा बसेँ। त्यस पछाडि म ढुक्कसँग बसेँ। सर चाहिँ एकदम आत्तिरहनु भएको थियो, म चाहिँ नआत्तिकन ईश्वरसँग एकदम भर गरेर बसेँ। त 3 बजेपछि त भिनाजुलाई फोन गरेँ, गाउँमा दिदी भिनाजु हुनुहुन्थ्यो। अनि त्यहाँबाट त निशान पनि आयो, यता आउँदैछ अरे माथि घरमा देखेको थिएँ भनेर भनेको थियो, किन आएछ त निशान गाउँ भनेर भन्नुभयो। यसमा नि ईश्वर हजुरले 3 बजे भनेको ठाउँमा 3 बजे एकदम ईश्वरले ईश्वर भिनाजुको मुखबाट ईश्वर बोल्नुभयो। यसमा नि पिता हजुरलाई करोड करोड धन्यवाद गर्दछु। पिता परमात्मा आजसम्म घर नछोडेको बच्चा हेर्नु, अब न पैसा न केही, त्यत्तिकै के कसरी ईश्वरले कसरी यहाँबाट गाउँसम्म पुर्याउनु भयो ईश्वर परमात्मा। यसमा नि हजुरलाई करोड करोडको धन्यवाद गर्दछु। म पिता मेरो यस दबाईले हजुरहरू सबैलाई दबाई होस् र हजुरहरूको दबाईले मलाई दबाई भइसक्यो भन्दै ईश्वर परमात्मालाई धन्यवाद गर्दछु। हस्, धन्यवाद।
सर्वप्रथम त परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाममा। चौवन्न राष्ट्र चलाउने अगुवाहरूलाई शिर झुकाई नमन र परमेश्वरको भरिपूर्ण आशिष सहभाग पर्दै राख्छु। यसै गरी पहरामा रहने सुशीला म्याम, प्रकाश सर, उहाँको पिता नानी र उहाँको सम्पूर्ण परिवारलाई पनि शिर झुकाई नमन र परमेश्वरको भरिपूर्ण सहभाग पर्दै राख्छु। त्यसै गरी तपनमा हुनुहुने सन्तोषी म्याम, रबिन भट्टराई सर र बिटा नानी उहाँको सम्पूर्ण परिवारलाई पनि शिर झुकाई नमन र परमेश्वरको भरिपूर्ण आशिष सहभाग गर्दै राख्छु। त्यसै गरी सपिताको दिन रोक्नुहुने एमए कुमार राजु श्रेष्ठ सर र राजु अधिकारी सर, हिमा म्याम, कल्पना म्याम र उहाँको नानी बाबुमा पनि परिपूर्ण आशिष र परमेश्वरको परिपूर्ण परमेश्वरको परिपूर्ण आशिष परिराखोस्। त्यसै गरी मलाई सुसमाचार सुनाउनु भयो मेरो भाउजूलाई, उहाँलाई पनि जहाँ भए पनि उहाँलाई पनि शिर झुकाई नमस्ते र परमेश्वरको परिपूर्ण आशिष परिराखोस्। त्यसै गरी दायाँ बायाँ हुने लिडर म्यामहरूलाई पनि शिर झुकाई नमो र परमेश्वर परिपूर्ण आशिष परिराखोस्। त्यसै गरी मलाई बोलाउन चङ्गाई गराउनुभयो कल्पना प्रधान म्यामलाई पनि जहाँ भए नि जुनसुकै अवस्थामा भए नि उहाँलाई पनि शिर झुकाई नमो र परमेश्वरको परिपूर्ण आशिष सदाको परिराखोस्। त्यसै गरी बाजा किनको एकदम भजनमा उचाइ हुने उचाइ गर्ने भजन किनको सरहरूलाई पनि शिर झुकाई नमो र परमेश्वरको आशिष गरिराखोस्। म कहाँबाट सुरु गरौँ पिता, कहाँबाट अन्त्य गरौँ, म थाहै भएन परमेश्वर पिता। म नआएको पनि धेरै भयो पिता, मलाई केही भुल भयो भने मलाई क्षमा दिनु है पिता। म मेरो छोरीकोबाट नि सुरु गर्छु। मेरो छोरीको गवाई मैले पहिल्यै दिएको थिएँ। यहाँ यो प्रेग्नेन्ट हुनेमा मिसक्यारिज भएको भनेको 100%मा 95% त मिसक्यारिज भइसक्यो भनेको थियो। तर अहिले अस्ति 2 वर्ष भयो मङ्सिरले बिहा गरेको, अस्ति भदौको 12 गते 3.5 किलोको बच्चा जन्म दिनुभयो परमेश्वर पिता। यसको लागि पनि करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। परमेश्वर पिता तपाईँ कति महान हुनुहुन्छ पिता, हामीले मनले माग्यो भने सबै पुरा गर्नुहुन्छ पिता। हिजोको दिनमा कहाँ थियो र यस्तो पिता, कसलाई भन्ने के गर्ने हुन्थ्यो, तर आज एक महिनामै त्यो बच्चा आज 12 गतेले 2 महिना भयो, एक महिनामै हाँस्नेको योग्यको बनाइदिने भएछ परमेश्वर पिता। परमेश्वरको सन्तान कति महान हुनुहुन्छ परमात्मा पिता हजुर, मसीह येशूको नाममा धन्यवाद पिता। परमेश्वर पिता, मेरो अस्ति यहाँ मेरो बुहारी पनि सुत्केरी दुईजना सँगै बिहे गरेको, तर बुहारीको चाहिँ भदौको 27 गते जन्म भयो बच्चा, अलि 1.5 महिना अगाडि जन्म भयो। ऊ चाहिँ अनि सुत्केरी पाल्न गएको थियो, सुत्केरी 2 महिनामा म त यहाँ आउनै पाएन, आउनै मन नलाग्ने भयो, अब नजाने भने जस्तो भयो। तर मलाई धेरै समस्या आयो त्यो बेलामा। अब नेवारहरूको त सुत्केरी भएपछि कति खाजा खुवाउन आउने हुन्छ, धेरै गाह्रो हुन्छ। म एक्लै थियो घरमा पनि, बुहारी म थियो, तर बुहारी सुत्केरी भयो, तर बुहारी सुत्केरी भयो, म यहाँ आउनै पाएन। अनि अब नजाने भनेर म उ गरेँ सपनामा। अनि स्वर्गदूतद्वारा गरेर उतापट्टि मलाई अर्कोले तानिरहेछ, यतापट्टि राजु सर र राजु अधिकार सरले तिमी यतै आउनुपर्छ भनेर यता तानेदेखि मलाई आउनेको ऊ भयो, मनमा आयो परमेश्वर पिता। यसको लागि पनि करोड करोड धन्यवाद पिता मसीह येशूको नाममा। अनि बुहारी अस्ति नत्र यो महिनामा अन्तिममा भए नि लिन जान्छु, जाएको छ भनेर सुत्केरी लिन जाने भनेर मनमा गएको थियो। तर उता कोरोना लाग्यो, बुहारीको मम्मीलाई पनि बहिनीलाई पनि कोरोना लाग्यो। मम्मी म त अब यहाँ मम्मीको पोजिटिभ आयो, म पनि त्यही आउँछु भने अब आउन त भनेर भने। अनि उता भोलिपल्ट शुक्रबार बिहिबार आयो, शुक्रबार त्यहाँ जचाउनु गयो। अनि उसको पनि अनि मैले यहाँ सामान उठाएर कल्पना म्यामलाई दिन आएको थियो अस्ति शनिबार। अनि घरमा गयो, बेलुका पोजिटिभ आयो, तर आए पनि परमेश्वर पिता तिमी डराउनु पर्दैन, परमेश्वरको सन्तान हो तिमी भने। तर केही भएन, 3 महिनाको बच्चा भए पनि केही भएन, त्यत्तिकै हामी जस्तै जमानी सन्चै गयो। तर मलाई पनि ज्वरो आएको जस्तो कस्तो कस्तो भयो, मैले बेलुका आफैले चङ्गा गएँ, पवित्र एकछिनमै भला चङ्गा भयो परमेश्वर पिता। यसको लागि पनि करोड करोड धन्यवाद गर्छु परमेश्वर पिता। हामी परमेश्वर भएपछि हामी कहिले नि समस्यामा हेर्ने होइन, परमेश्वरले हामी समस्यालाई हेरिराख्यो भने परमेश्वरलाई जानेको हामी केही अर्थ हुँदैन। त्यही भएर हामी समस्यालाई हेर्ने होइन, परमेश्वर पिता हाम्रो आत्मामा हुनुहुन्छ, केही हुँदैन भनेर डरिरो आत्मा गऱ्यो भने हामीलाई शैतानले पनि केही गर्नु सक्दैन। त्यसो गरेर मेरो बुढाले नि एकजना मान्छेको धेरै पैसा राखेर काम गरेको थियो, जग्गामा काम गरेको थियो, त्यो मान्छे क्या गयो, धेरै पैसा खर्च भएको थियो। अनि मैले स्वर्ग मैले बोलेँ होइन, स्वर्गदूत परमेश्वर मेरो आत्मामा छ, अनि त्यही भएर मैले त्यो मान्छे आउँछ हेर्नु पुरा, तपाईँ अब मसँग आउनु भइसक्यो, त्यो मान्छेले फोन गर्छ, तपाईँ टेन्सन नलिनु भने। त्यसको 15 दिनमा त्यही मान्छेले अब काम गर्ने भनेर फोन गरे। यसको लागि पनि करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। परमेश्वर पिता कति महान हुनुहुन्छ हाम्रो परमेश्वर पिता, यसको लागि पनि करोड करोड धन्यवाद गर्छु। अस्ति त्यो मङ्सिरको 23 गते थियो, म भोज जाने भनेर आइरन गरिरहेको थियो, त्यो आइरनको बत्ती बलेन के। अनि मैले त्यो आइरनै तताएर भने कहाँ भने यहाँबाट तिर्खामा ठ्याक्कै मैले त्यो यसो गरेँ, यत्रो साँच्चै पोल्यो, यहाँ त यत्रो रातो भयो। हे परमेश्वर पिता, ए तपाईँको सन्तान हो, यो चाहिँ यो फोका उठ्नु पनि हुँदैन, पोल्न पनि हुँदैन भनेर चङ्गाइ गरेँ, केही भनेर एकछिनमै भला चङ्गा भयो। आउनु यहाँ यत्रो कालो बेला कति हाम्रो यो पासेर कस्तो हुन्छ, भोलि महिमामा आउनुपर्छ पिता, मलाई त यो पास्यो भने म महिमामा बस्न पनि सकेन भनेर भने, तर एकछिनमै भला चङ्गा भयो। यसको लागि पनि करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। पिता परमेश्वर हजुर हुनुहुन्छ भनेर थियो। समस्या आयो भने झन् उन्नति आउने ला भन्छ, झन् त्यसैमा उसाइ गएर घरमै भजन गाएर यताउता आउनु नपाएर धेरै गाह्रो भयो। यसको लागि पनि करोड करोड धन्यवाद पिता। म धेरै भयो नआएको, गवाईमा भनेको पनि धेरै भयो कि भुल भयो भने क्षमा गरौँ पिता। म एउटा भजन गाउँछु। जुन दिनदेखि ग्रहण गर्यो स्वर्गदूत साथमा, जुन दिनदेखि ग्रहण गर्यो स्वर्गदूत साथमा, तिम्रो साथी दियो ईश्वर हाम्रो हातमा, तिम्रो साथी दियो ईश्वर हाम्रो हातमा। सच्चाइ आए शान्ति पाए सत्य जाने हो, सच्चाइ आए शान्ति पाए सत्य जाने हो, म सच्चाइ आएको ईश्वर चिन्न हो, म सच्चाइ आएको ईश्वर चिन्न हो। हस्त धन्यवाद। मेरो परमेश्वरले दिएको गवाईले हजुरहरूलाई गवाई होस्, हजुरहरूको गवाईले मलाई गवाई भइसक्यो। हस्त परमेश्वर पिता, धन्यवाद।